नमस्ते अनि हार्दिक स्वागत छ यहाँलाई नारी नेपालमा। र आज हामी तपाईलाई यस्ती नारीको परिचय यहाँ समक्ष दिलाउन गइरहेका छौँ जसको परिचय आफैमा परिचित भइसकेको व्यक्तित्व श्री मेरिना शाक्यज्यू, युनाइटेड स्टेट अफ अमेरिकाको टेक्सस ह्युस्टन सिटीकी निवासी मेरिना शाक्य एक वरिष्ठ कानुनी व्यवसायी हुनुहुन्छ र शाक्य इमिग्रेसन ल फर्मकी संस्थागत उहाँ फाउन्डर पनि हुनुहुन्छ र सोबाट चाहिँ सबै नेपाली मात्र नभएर सम्पूर्ण आफ्ना कन्ज्युमरहरूलाई कानुनी सेवा दिएर आफ्नो परिचय बोक्नुभएकी मेरिना शाक्यज्यूलाई हामी आज हार्दिक स्वागत गर्न चाहन्छौँ। मेरिनाजी, हार्दिक स्वागत छ।
नमस्कार धेरै धेरै धन्यवाद।
हजुर हजुर, कानुनी सेवा परामर्शदाता हुनुहुन्छ। एउटा नेपालको नाम चलेको स्कुल मित्र स्कुलको जेहेन्दार एक छात्रा भएर स्कलरसिपमा अध्ययन गरेर सेन्ट मेरिजबाट एसएलसी पास आउट भइसकेपछि आइएससी सेन्ट जेभियर्स जुन कलेजबाट पास आउट भइसकेपछि हजुर उच्च शिक्षाको लागि विदेश जानुभयो र युएसबाट तपाईँले इलिनोइस जुन युनिभर्सिटीबाट चाहिँ जुन अध्ययन गरेर अनि कानुनी परामर्शदाता फर्स्टमा कहिले हुनुभयो?
मैले ग्रेजुएट गरेको युनिभर्सिटी अफ इलिनोइस सिकागोबाट, त्यसपछि 2015मा ग्रेजुएट।
हजुर हजुर हजुर। अनि त्यसपछि नै तपाईँले ल फर्म खोलेर लाइसेन्स होल्डर भइसक्नुभयो?
होइन, त्यसपछि चाहिँ मैले चाहिँ केही वर्ष चाहिँ मैले आफ्नै ल फर्म खोलेको चाहिँ लास्ट इयरदेखि मात्रै हो।
हजुर
तर त्योभन्दा अगाडि चाहिँ मैले यो इमिग्रेसन लको फिल्डमा चाहिँ मैले अर्कै ल फर्ममा म काम गर्थेँ। अनि त्यसपछि त्यसमा धेरै 8-10 वर्ष जस्तो नै काम गरेँ।
हजुर हजुर। दर्शकवृन्द, मेरिना शाक्यको माताजी, उहाँको मम्मी चाहिँ कान्ति बाल अस्पतालको बाल रोग विशेषज्ञ हुनुहुन्छ, डाक्टर चन्द्र शाक्य लोकप्रिय डाक्टर हुनुहुन्छ भने बुवा पनि उति नै लोकप्रिय, उहाँको बुवा वरिष्ठ साहित्य तथा नेपाली वाङ्मय क्षेत्रका वरिष्ठ साहित्यकार भनौँ, उहाँ सञ्चारकर्मी, रेडियो प्रस्तोता अनि गीतकार पनि हुनुहुन्छ श्री केदार शाक्यज्यू। बुवा र मम्मीको इच्छा चाहिँ उहाँलाई डाक्टर बनाउने थियो, तर उहाँ चाहिँ छुट्टै नै आफ्नो तर्कमा जित्नुपर्ने बच्चादेखिको बानीले गर्दा होला सायद उहाँ चाहिँ लयर बन्नुभयो भनेर उहाँको ड्याडले भन्नुभएको छ। हजुरलाई बच्चादेखि नै लयर बन्ने इच्छा पलाएको हो कि या समय परिस्थितिले हजुरलाई बनाएको हो?
होइन, सुरुदेखि त लयर भनेर कहिले पनि टाढा टाढासम्म पनि सोच थिएन लको बारेमा थिएन, किनभने हाम्रो फ्यामिली, हाम्रो मम्मी डक्टर हुनुहुन्थ्यो, मेरो दिदी पनि डक्टरै हुनुहुन्छ।
हजुर हजुर
अनि त्यही भएर चाहिँ हाम्रो साइन्स र बायोलोजिकल साइन्सेसमै हाम्रो फोकस चाहिँ त्यसैमा थियो।
हजुर
पछि गएर चाहिँ यो आफ्नो यो डिसिजन चाहिँ मैले आफै लिएको हो, यो ल जाने डिसिजन चाहिँ मैले आफै लिएको हो।
हजुर
यसबाट चाहिँ लाइक मलाई केही मैले यसैको बारेमा आफै रिसर्च गर्दा गर्दै चाहिँ मलाई चाहिँ यो फिल्ड मेरो लागि बढी सुटेबल हुन्छ जस्तो लागेर मलाई त्यसमा।
हजुर हजुर हजुर। इमिग्रेसन सम्बन्धीको विषयमा हजुर लयर हुनुहुन्छ र यसमा चाहिँ आफूलाई कतिको सफलता हासिल गर्नुभयो त?
सफलता अब I would say आउँदैछ होपफुल्ली। अब अहिलेको लागि अब अझै पनि काम गरिँदैछ, अब मेहनत गरिँदैछ, अब आफ्नै फर्म खोलेर अब त्यसमा चाहिँ अब त्यसैमा फोकस छ अहिले हाम्रो, कसरी चाहिँ यो ल फर्मलाई अगाडि बढाउँ, कसरी आफ्नो बिजनेसलाई अगाडि बढाउँ।
इमिग्रेसन, हजुर, इमिग्रेसन ल फर्म भन्ने बित्तिकै इमिग्रेसन सम्बन्धी मात्रै यसले हेर्छ कि बाँकी अरू टपिक्समा पनि हजुर ल चाहिँ बहस गर्नुहुन्छ?
होइन, यो चाहिँ इमिग्रेसन मात्रै हो, यो चाहिँ युएस इमिग्रेसनको ल, त्यसमा मात्रै, त्यसमा सीमित, त्यसैमा मात्रै सीमित छ।
हजुर। लास्ट टाइम जुन सोसियल मिडियामा भाइरल भइरहेको टपिक्समा चाहिँ अमेरिकामा डिपोर्ट गर्ने ट्रेन्ड धेरै नै बढी भयो, या भनौँ लुकेर बसेकाहरूले अब बस्न सक्दैन, जुन ट्रान्सपरेन्सी भिजामा चाहिँ ट्रान्सपरेन्सी चाहिँ ट्रेन्ड आएको छ, यसले चाहिँ कतिलाई त्रास पनि बनायो, त्रसित बनाएको छ भने कसैलाई चाहिँ राम्रो हो। अमेरिकाले अहिले यो जुन ट्रम्पले ल्याएको नियमले मान्छेलाई झन् राम्रो बनाएको छ, अमेरिका क्राइम हुनबाट बच्छ भन्ने कुरामा पनि पोजिटिभली कतिले सोचेको छ भने कतिले चाहिँ नेगेटिभली मानसिक रूपमा पनि मान्छेलाई चाहिँ त्रासले सशङ्कित बनाएको पनि अवस्था छ। यस विषयमा हजुर इमिग्रेसन लयर भएको नाताले के भन्न चाहनुहुन्छ?
यस विषयमा म के भन्न चाहन्छु भने अब इमिग्रेसन लयरको काम इमिग्रेन्टहरूलाई डिफेन्ड गर्ने हुन्छ। इमिग्रेन्टहरू चाहिँ डकुमेन्टेड हुन्छन्, अनडकुमेन्टेड हुन्छन्, जसरी जसरी नै हो, उनीहरूको स्ट्याटस जेसुकै नै भए पनि इमिग्रेसन डिफेन्स हो। यसमा हामी मान्छेहरूलाई डिपोर्ट हुनबाट रोक्छौँ, डिपोर्ट हुनबाट बचाउँछौँ। यदि कुनै एभेन्यू, कुनै बाटो छ भने चाहिँ त्यो बाटोलाई हामीले स्ट्राटेजाइज गरेर डिपोर्ट हुनबाट बचाउँछौँ। जुन चाहिँ तर चाहिँ यो अहिलेको जुन त्रास तपाईँले भन्नुभयो त्यो सिचुएसनमा चाहिँ अहिले इमिग्रेसन ल त पहिलेदेखि नै इमिग्रेन्टहरूको लागि युएसमा गाह्रो नै छ।
हजुर।
लास्ट इयर्सदेखि कुनै पनि सिग्निफिकेन्ट इमिग्रेसन लमा चेन्ज आएको छैन, प्रोसिजरमा चेन्ज आएको छैन। यो एडमिनिस्ट्रेसन मात्रै होइन, त्योभन्दा अगाडिको एडमिनिस्ट्रेसनहरूमा पनि धेरै डिपोर्टेसन्सहरू हुन्थ्यो। अहिले चाहिँ यो मिडियाले धेरै फोकस गरेको छ यसमा, तर चाहिँ योभन्दा अहिले चाहिँ डिफरेन्स के छ भने चाहिँ अहिले चाहिँ मान्छेहरूको जो चाहिँ अनडकुमेन्टेड इमिग्रेन्ट्सहरू छ उनीहरूको चाहिँ ड्यु प्रोसेस भायोलेसन भइरहेको छ। त्यस अब लयरको काम भनेकै ड्यु प्रोसेस दिलाउने हो। जो मान्छेहरू चाहिँ कोर्ट प्रोसिडिङ्समा पर्छन् उनीहरूको लागि डे इन कोर्ट पाउने हो।
हजुर।
सो चाहिँ
हजुर। कतिपय सबैले चाहिँ हजुरसँग जुन आशा र विश्वास लिएर केस लिएर आएको हुन्छ, जीवनमा मानिसले हर कदममा सफलता र सन्तुष्टि खुसी चुमि नै रहनु पर्छ भन्ने आत्मीय जुन आत्मविश्वास त हुन्छ नै, र कानुनी पेसामा चाहिँ कहिले हारिन्छ कहिले जितिन्छ, तर हारको कुरामा चाहिँ यहाँले आफ्नो कमी कमजोरीहरू चाहिँ हेर्ने गर्नुभएको छ कि छैन?
गर्ने गरेको छ हजुर। अब कुनै पनि केस लड्दाखेरि जस्तै अब हारजित तपाईँले भने जस्तै हारजित भइरहेको छ, तर यदि अब हार हुन्छ भने त्यसमा सिक्ने
अवसर।
अवसर पनि धेरै हुन्छ।
हजुर।
सो त्यही भएर चाहिँ आफ्नो अब एउटा केसले गर्दा एउटा केसले पनि धेरै कुरा सिकाउन सक्छ, आफ्नो स्ट्राटेजीको बारेमा, आफ्नो लको बारेमा धेरै कुराहरू सिकाउन सक्छ।
हजुर।
यो जितिने केस भन्दा पनि हार्ने केसहरूमा चाहिँ बढी त्यसमा चाहिँ लेसन्सहरू बढी त्यसमा हुन्छ। त्यसमाथि केसमा अब जज को छ, जजले कसरी गरिरहेको छ, जजको आफ्नो ट्रेन्ड कस्तो छ, उनीहरूको केस उनीहरूले राम्रोसँग हेर्छन् कि हेर्दैनन्, त्यसमा पनि फरक पर्छ।
ओके।
या
हजुर। कहिलेकाहीँ यस्तो जिम्मेवारीको बोधले गर्दाखेरि मानसिक र जुन शारीरिक रूपमा तनाव हुन्छ, हामीले जीवनलाई फ्रेस बनाउनु पनि पर्ने हुन्छ स्ट्रेसबाट मुक्त गर्नका लागि। त्यस्तो कुनै प्लेसहरू तपाईँले कतिको रिफ्रेसको लागि तपाईँलाई मनपर्ने ठाउँ कुन होला?
मलाई त मेरो घरै मनपर्छ।
घरै मनपर्छ।
मलाई बाहिर गएर मान्छेहरूसँग धेरै बोल्नुपर्छ, धेरै कुरा हुन्छ, धेरै मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डहरूबाट धेरै सुनिन्छ।
हजुर। हजुर।
सो त्यसले गर्दाखेरि स्ट्रेस पनि हुन्छ। लाइक अब एकदम मान्छेहरूको अब यो मेरो केसेसहरू नै अब गाह्रो केसेसहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म घरमै आएर चाहिँ आफ्नो फ्यामिलीसँग टाइम बिताउन नै म मेरो सबभन्दा ठुलो मेरो विस त्यही हो।
हजुर हजुर। अनि कुनै त्यस्तो राइटरहरूको बुकहरू अध्ययन गर्दाखेरि चाहिँ कानुनी पेसालाई चाहिँ अझै मजबुत बनाउनका लागि परिभाषित गर्न, हरेक शब्द शैली समायोजन गर्नका लागि चाहिँ सम्प्रेषण गर्नका लागि यहाँलाई कस्तो बुकले चाहिँ धेरै सपोर्ट गर्छ जस्तो लाग्छ?
मलाई चाहिँ जुन बुक्सहरूले चाहिँ तपाईँलाई क्रिटिकल थिङ्किङ गराउँछ, जुन बुक्सहरूले तपाईँलाई सोच्नमा मजबुर गराउँछ, जुन बुक्सले चाहिँ क्वेसन गर्छ, त्यस्तो खालको बुक्सहरू मलाई धेरै मनपर्छ, क्रिटिकल थिङ्किङवाला बुक्स।
हजुर। हजुर त एक कानुनको विद्यार्थी र कानुनको चाहिँ एउटा पेसाकर्मी पनि भयो। नेपालमा चाहिँ हरेक कुराहरू पोलिटिक्स, पावर एन्ड पैसाले चाहिँ किनबेच गरिरहेको ट्रेन्डहरू यहाँले न्युज अपडेटमा धेरै हेरिसक्नु भएको होला। त्यहाँ त धेरै ट्रान्सपरेन्सी हुन्छ। कतै आफूलाई कसैले इनोसेन्ट किलिङ गरिरहेको त्यस्तो कुनै मेमोरी छ? मलाई यो केस मलाई जिताउनै पर्छ, मलाई जिताइ नै दिनुहोस्, म हजुरलाई यस्तो गर्छु भन्ने त्यस्तो पनि व्यक्तिहरूको फेला पर्नु भयो कि भएन?
त्यस्तो मेमोरी, त्यस्तो खालको केसेसहरू म लिँदै लिँदिनँ, किनभने हाम्रोमा प्रोफेसनल रेस्पोन्सिबिलिटी र हाम्रो एथिक्स भनेर भनेको धेरै धेरै जरुरी हुन्छ। आफूले यो केस जित्नको लागि लड्ने होइन, अब केस भनेको केसको आफ्नै स्ट्रेङ्थ हुन्छ, आफ्नो स्ट्रेङ्थ भए अनुसार चाहिँ त्यो जजले त्यो आफ्नो जजको अगाडि त्यो केस प्रेजेन्ट गर्ने हो। तर लास्टमा डिसिजन लिने जजको डिसिजन हुन्छ, डिसिजन लिने इमिग्रेसन अफिसको डिसिजन हुन्छ। सो त्योभन्दा चाहिँ त्यही भएर चाहिँ त्यस्तो खालको केस चाहिँ लिँदै लिँदैन, किनभने
हजुर। नेपालको न्युजले विदेशमा बसे पनि नेपालको माया त अवश्य लाग्छ। एक राष्ट्रको नागरिक भएको नाताले देशका हाम्रा नेपालका राष्ट्रका सञ्चालकहरू, नेतृत्व वर्गहरू र यहाँको कानुन विज्ञहरूलाई यहाँले एउटा सन्देश दिनु पर्दाखेरि, सजेस्ट गर्नु पर्दाखेरि के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने एउटा देशको लागि कन्स्टिट्युसन भनेको, संविधान भनेको धेरै सबभन्दा इम्पोर्टेन्ट कुरा त्यही हुन्छ, जसले चाहिँ एउटा रुल अफ ल हुन्छ, जसले चाहिँ तपाईँलाई यो ठिक हो, यो बेठिक हो, यो यसरी हुनुपर्छ त्यस भनेर जुन चाहिँ रुल लेखेको हुन्छ त्यो इम्पोर्टेन्ट हुन्छ। किनभने सबैजनालाई ल भनेको सबैजनालाई इक्वली लागु हुनुपर्छ, कसैलाई प्रिफर गर्ने, कसैलाई डिस्क्रिमिनेट गर्ने, त्यस्तो खालको ल हुनु हुँदैन। सो त्यसमा चाहिँ म त्यो भन्छु कि संविधान भनेको धेरै इम्पोर्टेन्ट हुन्छ।
हजुर। दर्शकवृन्द, कानुन भनेको त्यस्तो हो जसले नागरिक समाज तथा देशको राष्ट्रको पनि भाग्य र भविष्य त्यसमा जोडिएको हुन्छ। त्यसैले कानुन बनिसकेपछि त्यो बेला बेलामा आफूलाई चाहिएको बेलामा जुन ब्रेक गर्ने, त्यसलाई संशोधन गर्ने, यस्ता कुराहरूले गर्नु हुँदैन र गरिनु पनि हुँदैन। त्यसैले धेरै गहिरो सोच विचार र अभ्यास गरेरै, अध्ययन गरेरै यो पोइन्ट्सलाई चाहिँ सम्बन्धित निकाय तथा सम्बन्धित नेतृत्व वर्गहरूले चाहिँ लेखिनुपर्छ भन्ने कुरा। त्यसैले अब मेरिनाजीलाई भन्न चाहन्छु, लास्टमा हामीले जीवन पाएका छौँ, जीवनसँगै मृत्यु पनि सँगै लिएर आएका छौँ। यहाँको विचारमा जीवन र मृत्युको सटिक एन्सर मैले खोजेको छु।
विचारमा जीवन भनेको अथेन्टिक हुनुपर्छ, आफ्नो इमान्दारीका साथ बाँच्नुपर्छ, आफ्नो ट्रुथ अनुसार, आफूले प्रिन्सिपल अनुसार बाँच्नुपर्छ।
हजुर।
र मृत्यु भनेको चाहिँ अब तपाईँको one and the only truth,
truth.
एउटै मात्रै ट्रुथ हो, त्योभन्दा साँचो कुरा अरू केही पनि छैन।
हजुर हजुर। यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद। नागरिक जीवन हामीले पाएका छौँ र जीवनसँगै मृत्यु पनि पाएका छौँ। मृत्यु एउटा सत्य हो भने जीवन भनेको एक मृत्युसँग सम्म पुग्ने टाइमिङ लेन्थमा चाहिँ हामीले खुसी, विश्वास, सेवा अनि धर्म निभाएर नैतिकवान र इमान्दारिताका साथ हामीले आफ्नो जीवनलाई पालना गरेर प्रकृति र जीव विज्ञानसँग हामी सम्बन्धित भएरै अघि बढ्नुपर्छ भन्ने सन्देश दिनुहुने मेरिना शाक्यजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अमूल्य समयको लागि यहाँको शाक्य इमिग्रेसन ल फर्म थ्रु यहाँको जुन परामर्शदाता भएर, सेवक भएर जुन आफ्नो जीवन चलाइरहनु भएको छ। सफल जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु मेरिनाज्यू।
धेरै धेरै धन्यवाद।
हस्, thank you, नमस्ते।
Thank you so
and मेरिना शाक्यज्यूलाई हामी नारी सलाम गर्न चाहन्छौँ।
Thank you so much.
Thank you. हजुर, उहाँ हुनुहुन्थ्यो मेरिना शाक्यज्यू र उहाँ वरिष्ठ सञ्चारकर्मी केदार शाक्य तथा वरिष्ठ बाल रोग विशेषज्ञ कान्ति अस्पतालकी डाक्टर चन्द्रा शाक्यजीकी सुपुत्री र उहाँ टेक्सस ह्युस्टन अमेरिकामा निवास गरेर त्यही शाक्य इमिग्रेसन ल फर्म सञ्चालन गरेर बस्नुभएकी एक कानुनी पेसाकर्मीसँग आज हामीले साक्षात्कार गऱ्यौँ र हाम्रो नारी नेपालबाट प्रस्तुत भएको यस कार्यक्रमलाई हेरेर लाइक गरी सब्सक्राइब गरी यसलाई चाहिँ सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। हवस् त, नारी नेपालबाट कुसुम बज्राचार्य, नमस्ते। Thank you.
Thank you, Kusum.
Designing your dreams since 1983. Marina Impex.
सम्भव छ। वात्सल्य नेचुरल IVF।
जडीबुटीको शक्ति साबुन ओखती।
साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको आयो नुन। गोल्डन कुकिजका उत्पादक गुड लाइफ फुड प्रडक्ट।